आजको दिन मेरो लागि मात्र होइन, मसँगै प्रशिक्षक प्रशिक्षणमा सहभागी भएका सम्पूर्ण साधक मित्रहरूको लागि अत्यन्तै सौभाग्यले भरिएको दिन हो, किनकि आज हामीले बन्दै गरेको नवनिर्मित जीवन विज्ञान धाम थाक्रेमा योग ध्यान गर्ने शुभ अवसर प्राप्त गर्यौँ। धामतर्फको यात्रा केवल उकालो चढ्ने यात्रा मात्र थिएन, यो त आफ्नै भित्री जीवनतर्फ उक्लने यात्रा थियो। श्वासलाई व्यवस्थित गर्दै प्रकृतिलाई नजिकैबाट निहाल्दै जाँदा हामीले जीवनलाई पनि नजिकैबाट बुझ्ने अवसर प्राप्त गर्यौँ। चारैतिर हरिया पहाड, बीचमा ध्यान कक्ष, पारिलो घाम, शीतल सफा र स्वच्छ वातावरण, सहरी कोलाहलबाट निकै टाढा यो स्थान हेर्दा लाग्छ ध्यान गर्नकै लागि बनेको हो। यहाँ उपस्थित हरेक साधकका आँखामा एउटा बेग्लै किसिमको आनन्द, बेग्लै किसिमको खुसी र उत्साह झल्किरहेको थियो। मानौ मनका भारी बोझहरू आफै हल्लुका भइरहेका थिए। अझ त्यसमा परम श्रद्धेय रमेश गुरुदेवको सानिध्यतामा बसेर योग साधना गर्दा ध्यान कक्षभित्र एउटा बेग्लै किसिमको आनन्दको अनुभूति अनुभव भइरहेको थियो। गुरुदेवले भन्नुभएको एउटा वाक्य मेरो मनमा अझै पनि स्मरणमा छ। यदि कक्षा 1 देखि 12 कक्षासम्मका विद्यार्थीहरूले योग र ध्यानको शिक्षा पाए भने उनीहरूको भविष्य कस्तो बन्ने थियो। उनीहरूको मात्र होइन, यसले समाज, राष्ट्र, विश्वलाई नै परिवर्तनको रेखामा ढाल्न सक्ने थियो। हो, योग र ध्यानले व्यक्तिलाई मात्र होइन, परिवारलाई, समाजलाई, राष्ट्रलाई अनि अन्ततः सारा विश्वलाई रूपान्तरण गर्ने शक्ति राख्दछ। आज हामीले यही परिवर्तनको बिउ आफ्नै मनभित्र रोप्ने अवसर प्राप्त गर्यौँ। यो यात्रा केवल प्रशिक्षणको यात्रा मात्र होइन, यो यात्रा त आफू जागेर आफूलाई स्वजागरणको बाटोमा हिँडाउने एउटा विराट ऊर्जा बोकेको यात्रा थियो। आउनुहोस्, हामी सबै मिलेर यो अनुभूतिलाई जीवनमा उतारौँ, ध्यानलाई बानी बनाऔँ र आफू बदलिएर संसार बदल्ने साहस राखौँ। हरि ओम।